जय मसीह। आज 7 जनवरी 2020, तदनुसार 22 पौष 2076 मङ्गलबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ सबै कल्पनाहरूभन्दा माथि। आज हामी परमेश्वरको वचन फिलिप्पी 4:4-7 पाठ गर्नेछौँ। प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर। तिमीहरूको सहनशीलता सबै मानिसहरूलाई थाहा होस्। प्रभु नजिकै हुनुहुन्छ। कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन् र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। आमेन। आँखाले नदेखेका र कानले नसुनेका र मानिसले मनमा नसोचेका यिनै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नु भएको छ भनेर लेखिका पहिलो कोरिन्थी 2:9 वचनलाई इङ्गित गर्नुहुन्छ र लेखिका आफ्नो अनुभवलाई यहाँ यसरी वर्णन गर्नुहुन्छ। आफ्नो पत्रकारिता पेसाबाट मैले जीवनमा राम्रो तलबको साथै निकै महत्त्वपूर्ण कामहरू गर्ने अवसर पाएकी थिएँ। यद्यपि 2016 सालमा अचानकै मलाई कोलम्बियाको एउटा राम्रो टेलिभिजन कम्पनीको जागिरबाट निकालियो र त्यही वर्ष मेरो श्रीमानको व्यापारमा पनि भारी गिरावट आउन थाल्यो। यी कुराहरूले हामीमा निकै भार पर्न गयो र त्यसको असरले हामीले धेरै नराम्रा परिवर्तनहरू झेल्नु पर्यो। हामीले आफ्नो कार बेच्यौँ र अर्को सानो घरमा बसाइसर्यौँ। बैङ्कका डेबिट र क्रेडिट कार्डमा प्रशस्त पैसा नभएको कारण हामीले पुनः त्यो घरलाई पनि छाड्नुपर्ने स्थिति आयो। त्यसबेला हामीलाई कुनै पनि आवासीय संस्थाले वासस्थान भाडामा दिन तयार भएनन्। त्यसैले हाम्रो जीवन त्यसबेला निकै उराट लाग्दो थियो। एक साँझ म एकाग्रचित्त भएर प्रार्थना गर्न थालेँ र परमेश्वरको वचनलाई मनन गर्न थालेँ र यसैबीच आज दिएको वचनद्वारा परमेश्वर मसँग बोल्नुभयो। जसै मैले यो वचनलाई पढेँ, म रुन थालेँ र परमेश्वरसँग एउटा अचम्मको काम गर्नुहोस् भनी क्रन्दन गर्न थालेँ। उक्त साँझ जब म बाहिर वरपर हिँड्न निस्किएँ, मैले एउटा घरको बाहिर भाडामा उपलब्ध भनेर लेखेको विज्ञापन देखेँ। तुरुन्तै म उक्त घरको ढोकामा गएर ढकढकाएँ। एउटी महिलाले ढोका खोलेर मलाई स्वागत गरिन् र उनले परमेश्वरसँग कोही आवश्यकतामा रहेकाहरूलाई उनको घर भाडामा दिन सकुन् भनी प्रार्थना गरिरहेको कुरा बताइन्। किनभने जब हामीलाई तत्कालै घर छाड्नुपर्ने स्थिति थियो, उनलाई पनि त्यति बेला कारणवश उक्त घर छाडेर अन्त्य जानुपर्ने अवस्था आएको थियो। त्यो रात मैले पुनः प्रार्थना गरेर परमेश्वरलाई मेरा विचारभन्दा परका सम्भावना र अवसरहरू राखिदिनु भएको निम्ति मैले धन्यवाद चढाएँ। आमेन। आजको विचार, मेरो गुहार र सहायता परमेश्वरबाट आउँदछ। भजन 121:2। प्रार्थना। आशाका परमेश्वर, हाम्रा प्रार्थनाहरू सुनिदिनु भएको निम्ति धन्यवाद। हाम्रो जीवनमा तपाईँको उच्च उद्देश्य देख्नको निम्ति हाम्रा विश्वासहरू बलियो बनाउनुहोस्, येशूको नाउँमा आमेन। आजको लेखिका जिमेना कोर्टेस, कोलम्बिया। आजको प्रार्थनाको विषय कुनै ठाउँबाट निक्लिरहेकाहरूको निम्ति।